मसीह सबैजनालाई ज्योतिको सन्तान यो च्यानलमा सबैलाई स्वागत गर्दछु। आजको शीर्षक छ, आज चाहिँ तपाईँ र म सुन्नुहोस् है, यता ध्यान दिएर विश्वासीहरू। एकजना बाजे हुनुहुन्छ नयाँ होइन, एकदम बिरामी भएर पीडित भएर अनि रुनु भएको छ, एकदम भावुक भएर उहाँ चाहिँ धुर धुर रुनु भएको छ, बुढो मान्छे है। उहाँलाई हेर्नुहोस् अनि उहाँको जीवनबाट पाठ सिक्नुहोस् के के भयो त भनेर। अनि आज तपाईँ र मैले सुधार्न पर्ने कुरा, तपाईँ र म आज के कुराको लागि बिग्रिरहेछौँ, के कुरा गर्न पर्ने हो त्यो गरेकै छैनौँ, के नगर्ने थियो त्यो गरिरहेछौँ, छोडेकै छैनौँ भने आज हामी येशूसँग मिलाप गर्न, येशूसँग हामी स्वर्गमा जान्छौँ, मुकुट पाउँछौँ, उहाँलाई चाहिँ भेट्छौँ भन्ने कुराहरू गर्नदेखि हामीलाई केले रोकेको छ, केले वञ्चित बनायो? मेरा प्रियजनहरू, परमेश्वरका जनहरू, हेलो हेलो सुन्नुहोस् है, तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा, गवाही हो यो, गवाही हो यो। कोही अन्य मान्छेको, अन्य जातिको, अन्य जाति भन्नुको मतलब नराम्रो होला सुन्दाखेरि, अन्य भनेको कसैले उहाँलाई नबुझेको, उहाँलाई नजानेको एउटा व्यक्ति होइन, अपरिचित व्यक्ति परमेश्वरदेखि, त्यस्ता व्यक्तिहरूले यो कुराहरू त सुन्यो भने अनि तपाईँले मैले आज हामी अरू परिवारलाई गएर सुनायौँ भने, तपाईँको नाता गोता आफ्नो परिवारलाई सुनायौँ, बाहिर सुनायौँ भने यो त जीवन बाँच्ने, आशिषमय जीवन हुने, उहाँको जीवन, उहाँको चाहिँ, उहाँको मुखबाट ईश्वर स्वीकार गर्न सक्ने कुराहरू छन्। अनि यहाँबाट चाहिँ उहाँले ईश्वर स्वीकार गरेपछि उहाँले जीवन पाउनुहुन्छ, नयाँ जीवन, येशूमा जीवन पाउनुहुन्छ, नयाँ जीवन। संसारको जीवन त्यही पुरानोमा लटपटिरहने इच्छा छ भने, इच्छा हुनेलाई त केही पनि गर्न सकिन्न, तर उहाँमा चाहिँ बदलिन चाहने है, हाम्रो सबै कुराहरू हामी केही कुरा भन्छौँ, मूर्ति पूजा हामीले गरेको छैन है, हामीले दसैँ पनि मान्दैनौँ, तिहार पनि त्यो हो जानेको, दसैँ पनि मान्दैनौँ, तिहार पनि मान्दैनौँ। आज पूजा गरेको कसैले कता कता ल्याएको हामी दियो भने हामी त क्रिस्चियन भए खाँदैनौँ। त्यो सजिलो छ तपाईँहरूलाई भन्न, हामी खाँदैनौँ, यो हामीलाई नदिनु होला, हामी यो मूर्ति पूजाको हामी खाना छोडेको धेरै भयो, तर तपाईँले छोड्न पर्ने कुरा छोडेकै छैन, तपाईँले गर्नुपर्ने कुरा गर्नुभएकै नगरेको कुरा तपाईँको अगाडि म भन्न चाहन्छु। तपाईँले आँखाले देखेका कुराहरू है, तपाईँले आँखाले देख्नुभएको मेरा प्रियजनहरू, तपाईँ र मैले पनि भनौँ, हामीले आँखाले देखेका कुराहरू तपाईँले र मैले हामी सबैले आँखाले देखेका कुरालाई हेर्न सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ। यो कुरालाई मैले गर्दिनँ, ल अब यो कुरामा चुरोट खानेले चुरोट खान्न, रक्सी खानेले रक्सी खान्न, अब म फर्केँ, अब मैले यीशुलाई पाएँ, अनि मैले जय मसीह भन्न पनि जाने, प्रार्थना गर्न पनि जाने, सङ्गति पनि गरेँ, कहिले कहिले गएको छु, पालन नगरे पनि हो। त्यस्ता कुराहरू हामीले सजिलो होला अपनाउन। अनि एकछिन चर्चमा रमाइलो होला, वचन सुन्ने बेला गाह्रो भए पनि पछि प्रोग्राम हुँदा होइन, क्रिसमसमा पर किचनमा मासु भात पाक्दा, त्यसको बास सुँघ्दा होइन, दायाँ बायाँ रमाइला रमाइला खुसियालीको दिनहरू देख्दा, आमा दिदीबहिनीहरू राम्रो पोसाक लगाएर सिँगारेर आउनु हुँदा, सुन चाँदीले सजिएर, कपडाले सजिएर, राम्रो कपडा भएर सजिएर उहाँ सुन्दर भएर आउँदाखेरि कसलाई खुसी लाग्दैन? तपाईँहरू म खुसी हुन्छ, हामीले खुसी हुनुपर्छ। लो त्यो कुरामा भन्न खुसी हुन नहुने कोही पनि छैन। तर हामीले गर्नुपर्ने काम नगरेसम्म हामीले त्यति मात्रैले हामी स्वर्ग जान सक्दैनौँ मेरो प्रियहरू। त्यति गर्दैमा हामीले गुड फ्राइडेमा बाटोमा अनि बौरी उठ्नु आयो यीशु भनेर नाचे पनि ननाचे पनि हामीले गर्नुपर्ने काम चाहिँ हामीले सांसारिक आँखाले देखेको मूर्ति पूजा मन्दिरमा गएर हामीले चट्ट बलि चढाएर अनि त्यसलाई तर्र रगत चुहाएर उसलाई घुमाएर त्यो फालेर अनि त्यसको मासु खाएको भन्दा बराबर तपाईँ र मैले यसरी घौटी परेर त्यो मूर्तिमा खुट्टा राखेर त्यो छाला चुच्चे परेको मूर्तिमा हामीले मुन्टो राखेर घौटी परेर ढोगेर आएको भन्दा बढी 10 गुणा त होइन, 60 गुणा 70 गुणा बढी चाहिँ हामीले चाहिँ मूर्ति पूजा अरू अरू कामले गरिरहेका छौँ मेरा प्रियहरू। अरू अरू काम मैले भन्न चाहेको चाहिँ तपाईँहरूलाई मैले सिका जान्ने भएको होइन, भएको कुरा हो। परमेश्वरले आँखाले नदेखेका मूर्तिले पनि हामीलाई परमेश्वरमा लान सक्दैन भनेर बाइबलमा लेखेको छ हरेक कुरामा। तपाईँले सबै हेर्न सक्नुहुन्छ नयाँदेखि पुरानोसम्म। न आँखाले नदेखेका पापहरू, पापमय स्वभावका कुरा, हामीले सोच्ने कुरामा, हामीले हेर्ने कुरामा अर्को राम्रा तरुनी बुढीहरू देखेर, अर्को राम्रा राम्रा केटी देखेर आफ्नो बुढी बुढी भयो, यो त राम्रो छैन है, यो त राम्रो छैन, यो बुढी त कस्तो झुम्री भएर हिँडेको, न सफा सुग्घर गर्छ, न मिठो पकाउँछ, न हेर्दा सँगै हिँड्दा राम्रो देखिन्छ। यस्ता कुराहरू हाम्रो परिवार श्रीमतीलाई नभनौँ भने यो पनि मूर्ति पूजा हो। यो भन्यो भने हामीले होइन? श्रीमानलाई जस्तो छ भने त्यस्तै हेरेनौँ र अरूलाई राम्रो देख्यौँ भने यो के बेविचार हो, यो के पाप हो? यो मूर्ति पूजा गरेको डबल पाप हो। तपाईँले 7-10 गुणा पाप हामीले गरिरहेको थियो मूर्ति पूजा गऱ्यौँ भने हामीले यो पाप चाहिँ हामीले नदेखेर गरेको पाप, त कसैले नजान्ने पाप, नदेखिने पाप, त्यो चाहिँ मूर्ति पूजा गरेको मैले तपाईँले हामीले देखिरहेका छौँ है। तपाईँले मैले मूर्ति पूजा गरेको चाहिँ यथार्थ देख्यौँ अनि छोड्यौँ पनि छोड्यौँ। एक केही समय कसैलाई देखाउनको लागि हुनसक्छ है, कसैको देखाउनको लागि। मैले त मूर्ति पूजा छोडेको धेरै वर्ष भयो, कुलछुल सबै छोडेको, नपूजा गरेको, म त स्वतन्त्र भइसकेँ। अब म त धेरै वर्ष विश्वासमा आएँ, धेरै वर्षसम्म म ख्रिस्टको भइसकेँ, म चाहिँ अब स्वर्ग जान्छु, मऱ्यो भने पनि केही छैन भने तपाईँ त्यस्ता कुरा गर्नुहुन्छ भने तपाईँले त्योभन्दा दण्ड पाउनुहुन्छ बढी। पहिलाभन्दा तपाईँ दण्ड पाउनुहुन्छ बढी, अरूले भन्दा पनि तपाईँ दण्ड पाउनुहुन्छ। नजानेर गरेका पापीले भन्दा तपाईँले जान जानी गरेका पापले दण्ड पाउनुहुन्छ। तपाईँ र मैले सबैले पाउँछौँ। त्यो काम गऱ्यौँ भने हामीले गर्नुपर्ने कुरा आँखाको अभिलाषा, अरूलाई हेर्ने कुराहरू, अरूलाई बोल्ने कुराहरू है। दसैँ आयो ठिक्क पर्ने, त्यहाँ बलि चढाएर हाम्रो घरमा चढाएर नखाए पनि छिमेकी कहाँ खाइहाल्ने, अनि आफन्त कहाँ गएर दसैँमा गएर सहभागी भएर टिको नलाए पनि खाने के हुन्छ र है? के सम्बन्ध मूर्तिसँग हाम्रो? मूर्तिलाई पूजा गरे पनि मैले कतिपय विश्वासले मैले सुनेको छु, मूर्तिसँग के सम्बन्ध भनेर पूजा गरेको खाँदा हुन्छ भनेको मैले सुनेको छु। वचन दिँदाखेरि दिदी आमा दिदीबहिनीहरूले कस्तो पात्र बाइबल पढेको, कस्तो पाठ सिकेको, अनि कस्तो सिकाएको, कस्तो पास्टर हुन्, कस्ता दिदीबहिनी आमा दिदीबहिनी हुन् है। मैले सुनेको पोहोर दसैँ पत्ताका होइन, त्यो दसैँ पछि भन्दा पनि पहिल्यै दसैँ छुट्टी हुने बेलामा, अनि लास्ट शनिबार थियो, त्यो बेलामा दसैँ छुट्टी हुने बेलामा अनि विद्यार्थीहरू बच्चाहरू पनि आएका सबैजना अनि उहाँले रमाइलो गर्ने त्यो शनिबार। अब दिदीबहिनीहरू टाढा जानुहुन्छ, कहाँ कहाँ छुट्नुहुन्छ, दसैँ लाग्यो भनेर भन्नुहुँदा चाहिँ हामी कहीँ आफन्त नातागोता कहाँ जान्छौँ, कसैले बोलाउँछ भेटघाट गर्न, एकसाथ खाना खाऊँ भनेर हामीलाई कसैले अनुरोध गर्छ भने खाइदिउँ, तर उनीहरूसँग सहभागी नहौँ। उनीहरूले गरेको चाहिँ यो मूर्ति पूजा गरेको अनि हामीले सोच्छौँ कि उनीहरूसँग अलग हुनुहुन्छ, हामी रिसाउँछन् अथवा हामीसँग बोल्दैनन्, सम्पर्कविहीन हुन्छन् भनेर हामीले चाहिँ उनीहरूले खाऊ केही हुँदैन, के हुन्छ र यो शब्द उनीहरूले प्रयोग गर्छन्। अनि तपाईँले हामीले मानिहाल्यौँ भने के हो त? हामी ईश्वर विश्वास गरेको व्यक्ति भयो कि उनीहरूले के सोच्छन्, यिनीहरूले खाइहाल्छ नि त, यिनीहरूले पनि मूर्ति पूजा गरेको यो बलिदान चढाएको बोका हो, खसी हो, मैले उहाँले भनिदिएँ के हुन्छ र भनेँ होइन। अनि उनीहरूले त्यति भन्यो त्यही हो, के हुन्छ र, अनि के हुन्छ के हुँदैन, यो खाना हुन्छ कि हुँदैन, तपाईँ र मैले हामीले त्यसलाई छुट्याउनु पर्ने कुरा हो। हामीले मूर्तिसँग के सम्बन्ध हुन्छ र? मूर्तिसँग हामीहरू विश्वासी हामीहरूको विश्वासी हामीहरू अरे सबैलाई भनेको थिएँ त्यहाँनिर मण्डलीमा है। म नाम दिन्न त मण्डलीको, मैले सुनेको कुरा, मान्छे मैले नाम पनि दिन्न, मण्डलीको नाम पनि दिन्न भनेको त्यो बहिनीले है। कस्तो बहिनीलाई लगेर चाहिँ अगुवा बनाएर, लिडर बनाएर अगाडि लगेर होइन, प्रभुको चाहिँ वचन चाहिँ केही परमेश्वरको वचन, पवित्र वचनलाई चाहिँ वाक्य गर्नलाई दिएको जिम्मेवारी कस्तो पास्टर, दोषी पास्टर पनि हुन्छ। अनि ल दिएर चाहिँ जब दसैँको मुखमा मान्छेलाई कहाँ पाऊँ भनेर के खोज्छ चाहिँ आँखा नभएको अन्धो आँखा दिएछ भनेर उखान, उनीहरूलाई कहाँ गएर खाम्ला, कुन कुन अन्य जातिसँग मिलेर हिँडौँला, कसको घर मासु भात पाकेको छ गाउँतिर, हामीले पूजा गर्नु हुन्न, काट्न हुन्न, उनीहरूले काटेको खाइदिउँला भनेर कहाँ मौका पर्छ भनेर बसेको बेलामा उनीहरूले के भनिदिए, त्योभन्दा अगाडिको हप्ता गाउँ जान तयार भएको बेलामा छुट्टी भएर दसैँ 16 नौरथा लाएर फुलपातीको पहिला अघिल्लो दिनमा 2-3 दिन एक दिन पहिला शनिबार थियो पोहोर। अनि उहाँले भनिदिनु भयो, हामीले जे खाँदा नि हुन्छ, अनि राति होस् हामीले बस्दा नि हुन्छ, भेट्दा नि हुन्छ, खाना खाना दिए भने खुसी साथ दिने, हामीले मूर्तिलाई चढाएको भनेर हामीलाई के सम्बन्ध मूर्तिको र? त्यो चाहे चढाउन्, चाहे बलिदान दिउन्, चाहे त्यसै ल्याएको दिउन्, हामीलाई खानु छ है, यदि खान्छ हामीलाई, चाहे चढाएर ल्याएको दिउन्, बलिदान गरेर चाहिँ मूर्तिमा छप्प काटेर अनि त्यो उठाएर चाहिँ पखालेर पकाएर ल्याएर दिएको होस्, चाहे पसलबाट किनेर दिएको, हामीलाई खानु छ, केही सवाल भएन भनेर त्यो बहिनीले भन्यो। मैले सुनेको कुरा, मलाई पाप लाग्दैन, मलाई न्याय दिनु पनि पर्दैन, मैले सुनेको कुरा हो यो कुरा, मैले बनाएको होइन, सुनेको, मैले कानले सुनेको भन्न पाउँछु नि। त्यो बहिनीले भन्दा चाहिँ पुलपिटमा गएर भन्न हुने, मैले अलिक गवाई भन्न हुँदैन। सुनेको कुरा, सुनेको कानले सुनेको कुरा र आँखाले देखेको जसले नि भन्न पाउँछ, जसले नि कसैले कारवाही हुँदैन, भन्न पाइँदैन, गल्ती बोल्न हुँदैन, बोल्नेले बोल्न हुँदैन नि त।
सुधार्नु पर्छ नि त बोली। अनि गल्ती बोलेपछि यसो भनेको त अरे मैले सुनेको हो भनेर भन्न प्रमाणित गर्नु पाइन्छ, डराउनु एक कुरा पुरो गर्नु पाइन्छ, मजाले डराउनु पर्दैन है। अनि म गएर चाहिँ सुनिरहेको छु, के भनौँ के भनौँ। अब उनीहरूको मण्डलीको अगुवाले, पास्टरले, अब डिकन, एल्डर कस्ता खालका शिक्षा पाएका शिक्षित रहेछन्, अनि त्यस्ता आला काँचो शिक्षा नपाएको, सङ्गति के सेवकाई ऊ नगरेको, तालिम केही पनि नगरेको, सिधै बाइबल लिएर गएर पुलपिटमा गएर महिला गएर उभिएर चाहिँ वचन बाँड्दाखेरि एउटा कुरो चाहिँ मेचीतिर छ, अनि अर्को कुरा महाकालतिर मिलाएर बोल्ने, वचनको व्याख्या गर्न नजान्ने, अरू अरू संसारिक कुरा मिसाउने। अनि त्यहाँनिर कसरी बुझ्छ मान्छेले? बुझ्छ? सबको मान्छेले दृष्टान्त त बुझ्दैन, परमेश्वरले येशूले भनेको दृष्टान्त बाइबलका पदहरू बुझ्दैन। दृष्टान्तमा लेखेको कुराहरू मान्छेले सिधा सादा मान्छेले आत्मा नपाएका, पवित्र आत्माको वरदानहरू उहाँका शिक्षा नसुनेका, उहाँमा गहिरो नभएको मान्छेले बुझ्दैन। अनि डाइरेक्ट मान्छे अझका अल्लाहले एक दिन आउने, 15 दिन 4 हप्ता नआउनेले अनि बुझ्छ कुरा। त्यसो भनिदिएको है। त्यो बहिनीले चाहिँ मलाई कस्तो मन परिरहेको थिएन, के भन्ने, अब सिकाउन भएन, न्याय गरेको मेरो हाम्रो अर्का मण्डलीमा आएर एक दिन आएको मान्छे न्याय गरेको भन्ला, न्याय गरेको मलाई सिकाएको, आफू जान्ने भएर म बाइबल अध्ययन गरेर आएको, ट्रेनिङ गरेर आएको भन्ने नाटक गर्ला, तर ट्रेनिङ नगरेको भन्दा नि नगरे मान्छे बरु अझ राम्रो मिलाएर भन्छ होला, डराउँछ प्रभुमा, ऊ डराएन। हामी मूर्तिसँग के सम्बन्ध, जे खाने हुन्छ जसले दिए पनि चिन्ता नगरिकन खाए हुन्छ, शङ्का नगरिकन खाए हुन्छ। त्यो खानेकुरालाई कसले पूजाहरू भनेर नभन्नु होला, पूजाहरूको हो हो भनेर पनि नसोध्नु होला, खाइदिनु होला खुसी साथ। हामीहरूलाई भनेको कुरामा फेरि भने, हामी तपाईँ र हामीहरूलाई यो मूर्ति पूजाहरूको कुरामा के सम्बन्ध छ र? मूर्ति त एउटा थपना मात्रै हो, त्योमा पूजाहरू त्यसले केही पनि त्यसमा आत्मा छैन, त्यसलाई त्यहाँबाट काटेर त्यसलाई रस मात्रै खायो, अनि त्यसले चाहिँ सकिहाल्यो। त्यहाँनिर पछाडि रहस्यमय कुरा छन् मेरो प्रियजनहरू, मूर्तिको पछाडि अन्धकारको शक्ति हुन्छ, त्यसैले खाएको बलि हो त्यो। अनि हामी येशू ख्रीष्टमा नयाँ भएर जन्मिएका, नयाँ करार, नयाँ भएर जन्मिएका व्यक्ति चाहिँ अनि मूर्ति पूजासँग के सम्बन्ध भने खानु हुन्छ? ल, खाने कस्ता, अनि सुनिरहने पास्टर कस्तो? त्यहाँनिरको त्यो चाहिँ भुसभुसी थियो एउटा। के बोलेको भन्ने कुरा बहिनीलाई सुधार्न पर्ने थियो बिचमा गएर, होइन? उसले गएर सम्झाउनु पर्ने थियो पहिलो दिन वचन अध्ययन गर्न लाउनु पर्थ्यो। अनि त्यत्रा मान्छे 10-15 जना महिला दिदी बहिनी थिए यो सुद्धा, अनि 12-13 जना पुरुष दाजुभाइ थिए। त्यत्रो बिचमा त्यस्तो वचन बोलेपछि अनि उनीहरूको के दिमागमा के पस्यो होला, के केही त पस्यो होला नि। अनि गाउँमा गयो होला नि, कसैले नातागोता छिमेकीहरूले विश्वासी थिएनन् होला, आफन्त कहाँ टिकट नलाने भेट्न गए, मजाले भन्ने शिक्षा दिइहाले, मजाले गएर चाहिँ अब खानु, शङ्का नगरिकन खानु, हामी तपाईँ हामीलाई मूर्तिसँग के सम्बन्ध, पूजाले पनि पूजा गऱ्यो, उसले उनीहरूले गर्यो, उनीहरूलाई राम्रो लाग्यो पूजा गर्यो, उनीहरूले चाहिँ बलि चढायो, अनि हामीलाई त पकाएर ल्याएर दिए, उनीहरूलाई त हामीले त खाने धन्यवाद दिने, खाने सम्बन्ध नभएको कुरालाई किन चासो गर्ने, भोक लाग्छ पेट भर्ने हो अनि हिँड्ने हो भनेर त्यसरी शङ्का नगर्नु, मजाले खाँदा हुन्छ। हामीसँग के सम्बन्ध छैन मूर्तिको, हामीलाई केही सम्बन्ध नभएको कुरामा डराउनु हुँदैन, शङ्का नगर्नु भनेर भनेको कुरा मैले तपाईँलाई तिनपल्ट भने तपाईँको अगाडि है। अनि त्यस्तो कुरा चाहिँ उनीहरूले खाए। अनि आज हामी तपाईँ र म डरलाग्दो कुराहरूमा सम्बन्ध छ भने तपाईँ सुधार्नु, यो कुरा सुधार्नु जरुरी छ है। तपाईँ हामी आज परमेश्वरको वचनमा म यही भन्न चाहेँ, होइन? अनि मैले चाहिँ यी कुराहरू, अनि हामी चाहिँ मूर्ति पूजा हामीले नदेखेका, देखेका कुरा, देखेर गरेको मूर्ति पूजाले भन्दा है, हामीले नदेखेका मूर्ति पूजाले हामीलाई एकदम मृत्युमा नरकमा लान्छ हामीलाई है। त्यसमा त त्यो कुराले तपाईँलाई अप्ठ्यारो नपरोस् र मलाई अप्ठ्यारो नपरोस् भने म बिदा हुन चाहन्छु। सबै कुरामा गल्ती भए माफ गर्नुहोला। सबै कुरा यो तपाईँको अगाडि राख्दै यो भिडियोलाई हेर्नु, लाइक, सेयर, सब्सक्राइब गरेर धेरै मान्छे पुर्याउनु, निको हुनेछ। कोही आत्मा बाँच्नेछन्, कोही सुध्रिनेछन्। धन्यवाद। फेरि पनि जय मसीह।